एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, खास गरिकन गणतन्त्रमाथिको प्रहारको विषयमा शीर्ष नेतृत्व तहबाट जुन चिन्ता र चासो व्यक्त भइराखेको अवस्था छ, त्यो सँगसँगै खास गरिकन विभिन्न किसिमका शक्तिहरू को चहलपहल पनि यति बेला बढेको अवस्था छ। अहिले नेपाली राजनीतिमा देखिएको यो गतिविधि, यो तरलता हो, यो चाहिँ एउटा अर्को सङ्क्रमण कालको सङ्केत हो, के हो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। नेपालमा वैकल्पिक राजनीतिक शक्ति अर्थात् मूलधारमा रहेका राजनीतिक दलहरूले विकल्प दिन सक्दैनन् र मूलधारमा रहेका नेताहरूबाट अहिले अबको परिवर्तन, अबको नेपालको विकास र समृद्धिको यात्रा सम्भव छैन भन्ने हिसाबले जुन किसिमको चाहिँ एउटा चाहिँ बहस सुरु भयो, त्यो बहसले उत्पादन गरेको वैकल्पिक शक्तिको पक्षमा जुन चाहिँ विचारहरू आए, त्यो हिसाबले जन्मिएको एउटा पार्टी साझा विवेकशील पार्टी, भलै आज सङ्ख्याको हिसाबले र उपस्थितिको हिसाबले अलिकति नेपथ्यतिर देखिए पनि यो पार्टीले नेपालमा चाहिँ वैकल्पिक शक्तिको विषयमा जुन किसिमको चाहिँ बहस एउटा सृजना गरेको थियो, त्यो पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार हामीसँग हुनुहुन्छ। अहिलेको समसामयिक राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
साझा विवेकशील भन्ने बित्तिकै यद्यपि तपाईँहरू अहिले तस्बिरमा अलिक मधुरो छाइराख्नु भएको छ विवेकशील साझा, तर अहिले जसरी नयाँ शक्तिहरू आए होइन, त्यो चाहिँ पार्लियामेन्टमा होस् सडकमा होस्, एउटा बहसको विषय जुन बन्यो त्यसमा विवेकशील साझाको योगदान त छ, त्यो हामी मान्छौँ।
विवेकशील साझा।
तपाईँहरू आफै आज कतै हुनुहुन्छ, त्यो पनि एउटा, त्यसलाई पनि हामी चर्चा गरौँला। तर अहिले नयाँ शक्तिहरू, नयाँ दलहरू पार्लियामेन्टमा आए, तर अहिलेको अवस्थामा ती दलहरूभन्दा पनि अहिले त व्यवस्थामाथि नै खतराको कुरा, अर्थात् व्यवस्थामाथि नै आक्रमण र यो व्यवस्था फाल्नै पर्छ, यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कामै छैन भन्ने हिसाबले जनमत बढेको छ, त्यसको प्रतिनिधित्व सडकमा पनि हुन थाल्यो। के भन्नुहुन्छ परियारज्यू?
जनमत बढेको होइन, यो लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले सुनिश्चित गरेको र यो चान्चुने हिसाबले सामान्य हिसाबले आएको पनि होइन। नेपाली जनताको 7 दशकभन्दा लामो एउटा उत्कट चाहना, त्यसको चरणबद्ध तौरबाट नेपालमा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको, जसको आधार स्तम्भ भनेको नेपाली जनता नै हो। नेपाली जनताले वर्षौँदेखि आफूमाथि रहेको विभेद, आफूमाथि रहेको परनिर्भरता, आफूमाथि रहेको विविधताको संरक्षणका लागि आफ्नो संविधान आफै बनाउने र नेपाली जनताको मुहार हँसाउने, नेपाललाई विश्वमञ्चमा अगाडि लाने उत्कट चाहनाकै जगमा आएको यो व्यवस्था भएको कारणले लोकतान्त्रिक व्यवस्थामा सत्तारूढ दलहरूका आक्रामकता, विपक्षी दलहरूको गैरजिम्मेवारपनाहरूलाई खबरदारी गर्न सडकमा अथवा सदनमा अथवा नागरिक समाजमा अथवा मिडियामा अथवा सामाजिक सञ्जालमा खबरदारी हुनु, प्रश्न गर्नु, त्यसलाई स्वाभाविक लिनुपर्छ।
होइन, चिन्ता त व्यक्त भयो नि त, नेताहरू नै चाहिँ थर्कमान भएको आवाज त देख्यौँ नि हामीले। ठुला ठुला अहिले शीर्ष नेताहरू जो चाहिँ ड्राइभिङ सेटमा वर्षौँदेखि हुनुहुन्छ, उहाँहरूले नै चिन्ता व्यक्त गर्नुभयो ल है, व्यवस्थामाथि खतरा बढेको अवस्था छ, अब चाहिँ जुट्नै पर्ने भयो भन्ने किसिमको तयारी अर्थात् त्यो किसिमको सन्देश त आयो नि त।
यसले चाहिँ के देखाउँछ भने परम्परागत दलका नेताहरू जो अहिले राजकाज र शासन प्रशासनमा छन्, उनीहरूको सकारात्मक र व्यवस्था ल्याउनलाई, संविधान बनाउनलाई जुन योगदान छ हामी त्यसको सम्मान नै गरेका छौँ। तर उनीहरूबाट यो देशको विकास, समृद्धि, सुशासन अथवा संविधानको रक्षा हुँदैन भनेर नै हामीहरू उदाएका हौँ। र अहिले सडकमा जुन आवाजहरू आइरहेका छन् ती आवाज व्यवस्थालाई त केन्द्रबिन्दु बनाएर गरिएको देखेको छ, त्यसलाई हामीले माइन्युटली वाच गरिरहेको छ। राज्यको त झन् दायित्व नै हो। यसले अलिकति दिग्भ्रमित पनि बनाइरहेको छ। साँच्चै व्यवस्थामाथि हो कि त्यो व्यवस्थाको व्यवस्थापक अथवा हर्ताकर्ता अथवा लोकतान्त्रिक व्यवस्थामा राजकीय जिम्मेवारी पाएका व्यक्तिहरूमा, नेताहरूमा हो भन्ने बारेमा चाहिँ हामीले बिस्तारै जनतालाई बुझाउनु पर्नेछ। किनभने एउटा क्रान्ति पछाडि, एउटा आन्दोलन पछाडि, एउटा व्यवस्था नै परिवर्तन पछाडि जुन नयाँ चरणमा मुलुक प्रवेश भयो, त्यसका फाउन्डिङ प्यारेन्ट्सहरू, फाउन्डिङ फादर्सहरू, फाउन्डिङ मदर्सहरूले गर्नुपर्ने मूल दायित्व, भूमिका, जिम्मेवारी, जवाफदेहिता नगरेकै हो।
यसो भन्दैमा उनीहरूलाई प्रश्न गर्ने न्युमा व्यवस्थामाथि नै प्रश्न गरेर अराजकता फैलाउँदै यो व्यवस्था नै बेठिक छ भनेर आउनु चाहिँ फेरि एउटा गल्ती भए पछाडि अर्को गल्ती गरेर अझ मुलुकलाई पछाडि पार्ने खेलामेला हो भनेर हामीले बुझ्न सकिन्छ। किनभने यसको मतलब परम्परागत दलका नेताहरूले सब ठिक गरेका थिए, यी चाहिँ त्यसै बुरुक बुरुक उफ्रिएका छन् व्यवस्थाका न्युमा, यो भन्नु पनि गलत हुन्छ। किनभने जुन आशा भरोसाका साथ जनताहरूले आफ्नो हृदयबाटै संविधान निर्माणमा सहभागिता भए, आफ्ना नेताहरूलाई निर्वाचित बनाइदिए, तर जति बेला पब्लिक सर्भिस डेलिभरी दिने बेलामा, विकास सुशासन समृद्धिको फल दिने बेलामा उनीहरूमा नातावाददेखि लिएर भ्रष्टाचारलाई संरक्षण गर्नेदेखि लिएर होइन, वृद्धतन्त्र 80 वर्षको मान्छेले 30 वर्षदेखि शासन गरिरहेछ, पार्टीमा पनि शासन गरिरहेको छ, देशमा पनि शासन गरिरहेको छ।
हजुर, होइन फेरि चुन्ने त जनतै हुन् नि, कार्यकर्तै हुन् नि त, फेरि त्यो एङ्गल पनि त एकातिर होला नि त फेरि।
त्यसलाई चाहिँ फेरि हामीले स्वीकार्नुपर्छ। त्यसकारणले हामीले भन्यौँ यसलाई निर्वाचनबाटै रूपान्तरण खोजौँ, निर्वाचनबाटै परिवर्तन खोजौँ, दलको अधिवेशनमा होस् अथवा राष्ट्रिय निर्वाचनबाट जनतालाई सचेत गराउँदै परम्परागत दलका नेताहरू जो ठालुतन्त्रमा विश्वास गर्छन्, जो I am the स्टेटको अभ्यास गर्छन्, जो वृद्धतन्त्रको नायक हुन्, उनीहरूलाई खबरदारी गरिरहनु, कराइरहनु, प्रश्न सोधिरहनु नागरिक समाज, विपक्षी दल, वैकल्पिक शक्ति सबैको दायित्व हो।
हजुर
र स्वयं नागरिकको, स्वयं सचेत मतदाताको दायित्व के हो भने यिनीहरूले हामीलाई यसरी कुशासन गरिरहे, यिनीहरूलाई फेरि काँधमा हालिरहेर यो देशको विकास, सुशासन, समृद्धिको यात्रा पनि सम्भव छैन।
हजुर,
मेरो परिवार र मेरो जीवन स्तर पनि उठ्नेवाला छैन। त्यसको उपाय के हो त भन्दा प्रश्न नै हो। त्यसको उपाय के हो भन्दा विद्रोह नै हो। त्यसको उपाय के हो भन्दा मतदान मार्फत उनीहरूको रिप्लेसमेन्ट नै हो।
त्यो त देखिएन, भएको छैन, अझै पनि उहाँहरू नै हुनुहुन्छ,
त्यो परिवर्तन त आइरहेको छ अर्जुनजी।
स्लोली आइरहेछ क्रमिक रूपमा भन्ने होला तपाईँको, होइन?
हो हो हो, होइन, जति तपाईँलाई छिटो जनता पनि सचेत हुने, दलहरू पनि रूपान्तरित हुने, अनि तपाईँलाई यसका राज्यका अवयवहरू अथवा विपक्षी मोर्चा भनेको विपक्ष,
जस्तो नि उपाध्यक्षज्यू, अब तपाईँले भने जस्तो व्यवस्था ठिक छ, सिस्टम चाहिँ करेक्ट हो, तर यसलाई ड्राइभ गरिराख्ने व्यक्तिहरू चाहिँ गलत भए, उनीहरू उमेरको हिसाबले अर्थात् उहाँहरूको चाहिँ जुन हिसाबले चाहिँ उहाँ लागिराख्नु भएको छ त्यो हिसाबले पनि उहाँहरूको चाहिँ समय सिद्धियो भन्ने तपाईँको तर्क त होला, तर यो व्यवस्थामै विकल्प छैन, व्यवस्था नै अर्को हुनुपर्छ भन्ने हिसाबले त अब यो घनीभूत रूपमा यता आइराखेको छ नि त फेरि।
त्यो मैले चाहिँ म लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्छु र तपाईँलाई नेपालको संविधान 2072ले मानिसलाई दल खोल्ने अधिकार, होइन, आफ्ना विचार राख्ने अधिकार, प्रदर्शन गर्ने अधिकार छ। त्यसको लागि त वर्षौँदेखि लडिएको थियो र नेपालको संविधान 2072ले नागरिकको सर्वोच्चतालाई पनि जहिले सम्मान गर्छ र सम्भावनाको ढोका यसरी खोलेको छ कि एकजना भ्रूणमा रहेकी बच्चीलाई यो देशको हेड अफ the state, यो देशको सरकार प्रमुख, यो देशको राष्ट्राध्यक्ष हुने बाटो पनि त फेरि नेपालको संविधान 2072ले दिएको छ। यसलाई सम्मान गर्दै यो लोकतान्त्रिक गणतन्त्रको बृहत्तर छानालाई सम्मान गर्दै विकास, सुशासन, समृद्धि, सामाजिक न्याय, स्वाधीनताको छातालाई आत्मसात गर्दै फेरि पनि नागरिकले खोजेको, जनताले खोजेको के हो भन्दा त गरिबीको अन्त्य नै हो, विभेदको अन्त्य नै हो, सुशासनको प्रत्याभूति हो, विकासको फल चाख्न पाउने हो। त्यसको नेतृत्वदायी भूमिका को छ भन्दा हामीले सरकारतिर फर्किनुपर्छ।
हजुर
सरकार कसको छ भन्दा त्यही परम्परागत दलहरू जसले परम्परागत ढर्रा, परम्परागत शैली र म शासक हुँ, मैले उम्मेदवार दिएँ, तिमीहरूले मलाई जिताइदेऊ, मैले फरमान जारी गरेँ, यो लागू हुनुपर्छ। तर नेपाली जनताको चेत, नागरिक चेत चाहिँ यसरी बढ्यो कि उनीहरूको हिजो विकृत पाटो, कुशासन र कुर्सीसहित आर्यघाटमा जाने सोच र
हजुर
यो शासन सत्तामा म भइन भने यो केही पनि हुँदैन, मैले साम दाम दण्ड भेद नीति सबै गरेर म त्यहाँ शासन सत्तामा जानुपर्छ र त्यहाँ गएपछि के गर्छु भन्दा सुशासन डेलिभरी होइन, 7 पुस्तासम्म पुग्ने अकुत सम्पत्ति कमाउनलाई भ्रष्टाचार गर्ने, हत्यारालाई जोगाएर होइन, अपराधीलाई जोगाएर, सेटिङबाज गरेर, सुदखोरहरूसँग उठबस गरेर उसलाई पाएक पर्ने पोलिसी करप्सन गरेर त्यो करोडौँ अरबौँ असुल्ने अकुत सम्पत्ति कमाएर 7 पुस्तालाई पुर्याउने जुन अभ्यास भयो, यसमाथि त हाम्रो प्रश्न हो।
हजुर।
जनताहरूको आक्रोश, जनताहरूले उठाएका प्रश्नहरूमा, जनताहरूले गरेको अभियानमा त्यो पनि जोडिएको छ। भले अराजकतातिर जान्छ कि अथवा त्यो प्रश्नले त्यो उत्पीडनको
हजुर हजुर।
रूपान्तरण चाहिँ अराजकतामा गएर व्यवस्थामाथि प्रहार गर्ने न्युमा यसलाई स्थायी अशान्तिमा लाने तत्त्वहरू सबलाउँछन् कि भन्ने बारेमा चाहिँ राज्य पनि सोच्नुपर्छ, प्रमुख दलहरू पनि सोच्नुपर्छ र हामीले पनि जिम्मेवारका साथ खबरदारी गरिरहेका छौँ।
एकदमै सर। तर अब यो यसैमा जस्तो मैले अहिलेको रिसेन्ट समसामयिक कन्टेम्पोररी कन्टेक्समा कुरा गर्दाखेरि एकजना जस्तो दुर्गा प्रसाई नामका चाहिँ दुर्गा प्रसाई जो चाहिँ विवादित मेडिकल पृष्ठभूमिका व्यक्ति व्यवसायी पनि हुनुहुन्छ होइन, उहाँको जुन किसिमको उदय भयो राष्ट्र राष्ट्रियता धर्म संस्कृति होइन नागरिक बचाउ महाअभियान भनेर जसरी आउनुभयो र एक हिसाबले उहाँले काठमाडौँमा गत मङ्सिर 7 गते प्रदर्शन गर्न अघिल्तिर चाहिँ जुन किसिमको चाहिँ एउटा चर्चा भयो पायो यसले र 7 गते अपेक्षित रूपमा निकै चाहिँ जस एउटा चाहिँ ठुलै स्केलमा उहाँले जुन प्रदर्शन पनि गर्न सफल हुनुभयो नि, त्यसले त केही न केही त सन्देश दिएको छ नि त अहिलेका व्यवस्थाका पक्षधरहरूलाई, विपक्षमा रहेकाहरूलाई पनि एउटा सन्देश त हो नि त्यो।
यसको दुईटा कोणबाट म विश्लेषण गर्न चाहन्छु।
हजुर।
एक, तपाईँले लिएको नामको नेतृत्वमा जो आए नेपाली जनता नै आए।
आउन त नेपाली जनतै आउँछन् सर।
एकछिन एकछिन, जेसुकै त उनीहरूले भ्रम दियो होला, अल्मलायो होला, उनीहरूको पीडाहरूलाई क्यास गर्यो होला, म त्यसलाई सम्मान गर्छु। तर उसले गरेको प्रदर्शनमा जो परम्परागत दलका नेताहरू अहिले सरकारमा छन्, प्रमुख प्रतिपक्षमा छन्, उनीहरू अत्तालिनु भनेको चाहिँ फेरि यो व्यवस्थामाथिको प्रहारको मात्रै रूपमा मैले लिन्न। उनीहरूले गल्ती गरेका छन्, उनीहरूले भ्रष्टाचारीलाई संरक्षण गरेका छन्, उनीहरूले अपराधीलाई संरक्षण गरेका छन्, उनीहरू सेटिङबाज, सुदखोर, काला बजारीहरूसँग उठबस गरेर अकुत सम्पत्ति कमाउने र आफ्ना कार्यकर्ता, आफ्नो परिवारलाई अरबौँ करोडौँ कुम्ल्याउन उनीहरू योजनाबद्ध लागिरहेको पाप पखाल्न, त्यो भ्रमलाई छोप्न होइन, यता व्यवस्था विरोधी यो चाहिँ आयो शक्ति भनेर भ्रम बनाएर आफ्नो शासन गरिरहनलाई चाहिँ हामी प्रश्न गर्छौँ। किनभने लोकतान्त्रिक संविधानले आफ्नो विचार तथा अभिव्यक्ति मुखरर गर्न संवैधानिक ग्यारेन्टी छ। हतियार बोकेर त आएको होइन, होइन? यहाँ तपाईँलाई मन्त्रालयमा बसेर सबै प्रहरीलाई ड्याङ्की ड्याङ आक्रमण गरेको त होइन। राज्य चनाखो हुनुपर्छ, सरकार चनाखो हुनुपर्छ, जिम्मेवार निकाय चनाखो हुनुपर्छ। व्यवस्था विरुद्ध किन प्रश्न आयो भनेर निर्मम बृहत्तर छलफल हुनुपर्छ। तर व्यवस्थामाथि प्रहार भयो, यिनीहरू चाहिँ एकदम अराष्ट्रिय तत्त्व हो भन्दै आफूले गरेका गल्तीहरू ढाकछोप गरेर जनता केही होइनन्, यो आन्दोलन केही होइनन् भनेर ढाकछोप गर्यो भने चाहिँ फेरि बिस्तारै व्यवस्थामाथि नै प्रश्न अथवा अराजकता र आउट अफ ट्र्याकमा जान्छ भनेर चाहिँ हामीले भन्नै पर्छ। किनभने एउटाले गल्ती गरेको छ, अर्कोले गल्तीलाई निर्वाचन मार्फत अथवा आफ्नै दल खोलेर जनतासँग भोट मागेर जनतालाई सँगसँगै सेवा गरेर आएर त्यसको रिप्लेस हुने अधिकार हुँदाहुँदै होइन, उसले गरिरहेको गतिविधिलाई यो सब ठिक सब बेठिक भनेर पनि हुँदैन, किनभने यसलाई अधिकारको रूपमा लिनुपर्छ। तर जो शासन प्रशासनमा छ, जो राजकाज वर्षौँदेखि छ र जसले यो व्यवस्था ल्याउन पनि योगदान गर्यो, उनले चाहिँ अहिले डिभाइड एन्ड रुल भन्दिनँ म, डाइभर्ट एन्ड रुल गरिरहेको छ, त्यो चाहिँ गलत छ। किनकि एउटा कथित कोही परसाईहरूले व्यवस्थामा धावा बोल्यो भन्दैमा उसका कर्तुतहरू लुकाउन पाइँदैन। यो अर्को नयाँ आन्दोलन आयो भन्दैमा भुटानी शरणार्थी प्रकरणमा मुछेका अपराधीहरूले उन्मुक्ति पाउनु हुँदैन,
त्यो त अदालतमै छ नि।
होइन? यहाँ त अहिले व्यवस्था विरोधी भनेर उनीहरूले चाहिँ यसलाई आरोप लगाउँदै ओहो व्यवस्थामाथि प्रहार हो भन्दै सेटिङ भयो भने अथवा उनीहरूले आफू नसुध्रिने काम यस्तै हुन्छ चल रहा है भन्ने तरिकाले अगाडि बढ्यो भने चाहिँ त्यसको असर फेरि नेपाली जनतालाई नै हुन्छ।
जस्तो यस्ता गतिविधिहरू बढेपछि अब अलिकति पुराना दल र अहिलेको मूलधारका दलहरू हामी जुन भन्छौँ कङ्ग्रेस र माओवादी त एकै ठाउँमा हुनुहुन्छ, एमाले लगायतका दलहरू एक ठाउँमा आउन सक्ने अवस्था पनि त बन्ला नि, होइन?
यो विचारमा कहिलेकाहीँ एजेन्डामा र अथवा राष्ट्रिय स्वाधीनताको विषयमा, परराष्ट्र सम्बन्धमा, नेपाली जनताको विशिष्ट सवालको सम्बन्धमा दलहरू छुट्टा छुट्टै ठाउँमा हुँदैनन्, होइन? आफूले निर्वाचनमा भाग लिएर, होइन, तपाईँलाई लोकतान्त्रिक प्रक्रिया अनुसारले संविधान निर्वाचन कानुन अनुसारले गर्ने कुरा एक ठाउँमा छन्, तर यो व्यवस्थाको संरक्षक प्रवर्धकको हिसाबले, होइन, प्रमुख प्रतिपक्ष दल होला, सत्तारूढ दल होला, उनीहरूले यो गरिबी निवारणमा, होइन, यो तपाईँलाई वैदेशिक हस्तक्षेपमा, होइन, अराजकता नियन्त्रणमा, होइन, साझा एजेन्डा ल्याएर कार्यान्वयन गर्ने कुरालाई त म त स्वागत गर्न चाहन्छु, होइन?
हजुर। हजुर।
उनीहरू एक हुनुपर्छ त सबैको। हाम्रो पनि त लडाइँ के हो त?
हो।
हाम्रो लडाइँ परम्परागत दलहरूसँग होइन नि, परम्परागत दलहरूको व्यवहार, नीति, नेतृत्वप्रति हो, व्यक्तिप्रति हो त होइन नि। हाम्रो लडाइँ त गरिबीसँग हो, हाम्रो लडाइँ विभेदसँग हो, हाम्रो लडाइँ भ्रष्टाचार विरुद्ध हो, हाम्रो लडाइँ व्यथिति विरुद्ध हो।
सर, यसमा बडो इन्ट्रेस्टिङ चाहिँ के छ भने गत चाहिँ 79 सालको जुन आम चुनाव भयो मङ्सिर 4 गते, त्यो चुनावमा चाहिँ तपाईँको नयाँ शक्तिहरू उदाए, होइन? अहिले संसदमा पनि उपस्थिति असाध्यै देखिन्छ। त्यो बिचको झनै एक वर्षको बिचमा फेरि यो किसिमका गतिविधिहरू भए, फेरि अर्को विकल्प जस्तो देखियो। के नेपाली जनताले छिटो छिटो यो खोजिराखेका छन्?
एउटा राम्रो प्रश्न आयो। नेपाली जनता राणाकालबाट साँच्चै 500 वर्ष कम्तीमा थिलथिलो हुनु पर्यो विश्वमञ्चमा।
त्यो 103 वर्षले।
सबैभन्दा ठुलो त त्यहाँ हो। त्यस पछाडि लामो समय हामीले पञ्चायत गुजार्नु पर्यो, होइन? होइन, राजा, राजाका बाबुआमा, राजा रानी, युवराज, उसका आफन्तहरूलाई बजेट, उनीहरूको शासन, उनीहरूको होइन यो देशै मेरो, नागरिकता के होइन, जुन पृष्ठभूमिबाट आयो त्यो लामो समयमा पनि न हामीले दल खोल्ने अवसर पायौँ, न निजी क्षेत्रले उद्योग व्यवसाय राम्ररी खोल्न पायो, न शिक्षाले उच्च हिसाबले काँचुली फेर्न पायो, त्यो पनि त्यत्तिकै रुमल्यो, होइन? यो 47 साल पछाडि खास गरेर प्रजातन्त्र, होइन, संवैधानिक राजतन्त्रको एउटा उर्वर समय आउनले अभ्यास गर्ने बेलामै फेरि माओवादीले कथित जनयुद्ध भनेर फेरि पनि विकासका संरचनाहरूको टोटफुट गर्ने, होइन, मान्छेको हत्या गर्ने भनेपछि त्यो चरणमा गयो।
होइन, त्यो भयो दशौँ वर्ष भयो त्यो, होइन?
यो चरणले यस्तो गर्यो कि बिचमा चाहिँ खास गरेर नेपालको संविधान 2072 पछाडि मान्छेले चाहिँ व्यवस्थित तरिकाले नागरिकहरूले छिटो, होइन, नेताहरू पनि सुध्रिन्छन्, होइन, जनताले छिटै न्याय पनि पाइन्छ, विकासको फल पनि पाइन्छ, विश्वमञ्चमा नेपालको इज्जत पनि हुन्छ भनेर जुन आशा गरेका थिए र त्यो लोकतान्त्रिक व्यवस्थाको लागि रगत पसिना पनि कुर्बान गरे, होइन, अङ्गभङ्ग भए, बेपत्ता भए, होइन, यति धेरै भए पनि तर फेरि त्यसकै जगमा पुगेका नेताहरू शासन सत्ताको नेतृत्वमा पुगेपछि फेरि भ्रष्टाचारीलाई काखी चेप्ने उही, होइन, सुदखोरसँग, व्यापारी, काला व्यापारीसँग मिलेर पोलिसी करप्सन गरेर खरबौँ कुम्ल्याउने पनि उही, नातावाद कृपावादमा रमाउने पनि उही, जनता के होइनन् भन्ने पनि उही।
हजुर। एकदमै। हजुर।
यत्रो तपाईँलाई स्वतन्त्रताको अभ्यासका लागि लडेकाहरू फेरि स्वतन्त्रता खोज्ने फर्मेटमा पुगेपछि जनतासँग चाहिँ उकुस मुकुस भयो। दैनिक 1700देखि 2100 जना युवाहरू वैदेशिक रोजगार र अध्ययनका लागि नेपाल छोड्नुपर्ने जुन अवस्थाको सिर्जना भयो, त्यसको रिटर्न के भयो त? सोसल कस्ट त्यस्तै छ हामीलाई।
दैनिक 3 देखि 5 जना रातो बाकसको समस्या उस्तै छ। अनि यो वितृष्णा आक्रोश चाहिँ कहाँ गयो भन्दा व्यवस्थातिर गयो, नेताप्रति गयो। र नेताहरूसँग पनि नैतिक धरातल के भएन भने पख हामीले यत्रो गऱ्यौँ, हामीले गर्दैछौँ भन्ने ठाउँ राखेनन्। किनकि आफै विकृति, विसङ्गति, नातावाद, भ्रष्टाचारको सञ्जालमा आफू त काहीँ न काहीँ प्रवेश गरिसकेपछि नैतिक बल क्षय भयो। र हामीले के भन्यौँ, 72 साल पछाडि संविधान बनिसक्यो, अधिकार र स्वतन्त्रताको एक चरणको आन्दोलन सफल भयो। अब आर्थिक क्रान्ति, विकास सुशासनको क्रान्ति, पब्लिक सर्भिस डेलिभरीको युग हो। अब व्यवस्था होइन, अवस्था फेर्नेतिर लागौँ। हामीले कराइरह्यौँ, विपक्षी मोर्चाबाट रचनात्मक खबरदारी गऱ्यौँ, त्यसको जगमा शक्तिहरू पनि उदाइरहेको छ। तर परम्परागत दलको ढर्रा, I am the state शैली, हामीले भनेपछि भइहाल्छ, हामी त गरिहाल्छौँ, म 80 वर्ष भए के भयो, म 100 वर्षसम्म शासन गर्छु। यी युवाहरू कराए, यी बुद्धिजीवीले प्रश्न गरे, यी अरब कतारमा रहेका 60 लाख युवाहरूले भनेर हुन्छ भन्ने जुन अहमता आयो, त्यो अहमतामा नेपाली जनताले दिलचस्पी राखिरहेका छैनन्।
हजुर।
हामीलाई अपमान भयो, हेपिरहेको छन् यी दलहरू जहिले शासक शैली गर्छन्। यो शासक शैलीको युग होइन, यो त सेवक सरकार हुनु पर्यो भन्ने जुन प्रश्न जनतामा आयो, त्यसले चाहिँ बिस्तारै विद्रोह, आक्रोश यो बढ्दै जानेवाला छ। परम्परागत दलका नेताहरूले शासन सत्ता राजकाजमा नेतृत्व गरिरहेकाहरूले यो केही पनि होइन, यो म चाहिँ जादुको छडीले ठिक पार्छु भन्ने सोच, यो कराइरहन्छ नि, यिनीहरूको कामै हो भन्ने तरिकाले अवमूल्यन गर्यो भने आखिर नेपाली नागरिकले देखाइदिने भनेको त मत अभिमतबाटै हो, होइन?
हजुर। हजुर। सर त्यही त, अब यो त्यो देखाए गत चाहिँ गत आम चुनावमा त्यो एउटा त्यसको सङ्केत, प्रश्न सङ्केत त देखिएको नै हो होइन।
त्यसकारणले यसको
तर मैले यहाँलाई सोध्न खोजेको जस्तो नयाँ दलहरू आए होइन, अब मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको चाहिँ उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी, तराईमा चाहिँ सीके राउजीहरूको पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू आए, जसो अब परम्परागत अर्थात् मूलधारमा रहेका दलहरूलाई एउटा ठुलो च्यालेन्जको अवस्था त देखियो। तर मैले यहाँलाई सोध्न खोजेको चाहिँ ती दलहरूको पर्फर्मेन्स के पृथक भयो त यो बिचमा? के छ तपाईँको एक वर्ष उहाँहरूको लगभग एक वर्षको यो पार्लियामेन्टमा उपस्थितिले के फरक साँच्चै वैकल्पिक शक्तिको त्यो सन्देश, त्यो चाहिँ एउटा मन आवाज दिलायो त?
तुलनात्मक रूपमा नयाँ उदाएका दलहरू, खास गरेर तिनवटा, थारू विद्रोहबाट नागरिक उन्मुक्ति, मधेसमा नयाँ नेतृत्वको हिसाबले जनमत र वैकल्पिक शक्तिको जगमा होइन रासोपा, उनीहरूले यो तिनटै दलको पनि सङ्ख्या जोड्दाखेरि तपाईँलाई पहिलो, दोस्रो, तेस्रो पछाडि मात्रै आउँछ होइन।
हजुर हजुर।
शासन सत्तामा पनि छैनन्। अब संसदबाट पनि तुलनात्मक रूपमा अझै राम्रो गर्न सकिन्छ भनेर चाहिँ, किनभने हामीले छिटो चाहिएको छ नि त होइन, नेपाली जनताको उत्कट चाहना पनि अलिक छिटो अनि स्ट्रङ तरिकाले लगेको लगेकै गरोस्, त्यसलाई ठिक पारोस्, सडकबाट पनि, सदनबाट पनि, नागरिक समाजबाट पनि होइन, परोपकारी कर्मबाट पनि, सबै एङ्गलबाट आशा, विश्वास, भरोसा जगाओस् भनेको छ। त्यो चाहिँ भने जस्तो चाहिँ भएको छैन। किन भएको छैन भने नत्र यसरी तपाईँलाई कथित एकजना व्यक्तिले आह्वान गर्ने बित्तिकै व्यवस्थाकै विरुद्धमा यसरी आइहाल्ने अवस्था त त्यसमा त हामीले पनि त आत्मालोचना गर्नुपर्छ नि। म यसमा चाहिँ कन्भिन्स छु।
त्यो जुन किसिमको होल्ड भनौँ न पुराना दलबाट हुन सकेन अर्थात् नयाँ दलहरूले पनि त्यो आशा जगाउनको लागि चाहिँ काहीँ न काहीँ कमजोरी भएको अवस्था देखियो। यसलाई के अन्ली लुप होल मात्रै भन्ने त यसलाई?
होइन, जति जगाउनु पर्थ्यो, जति जिम्मेवारिताका साथ प्रस्तुत हुनुपर्थ्यो, जति गर्न सकिन्थ्यो, जति तपाईँलाई लगेको लगेकै लगेको लगेकै गर्न सकिन्थ्यो, त्यति चाहिँ नभएको त्यसलाई आत्मसात गर्नुपर्छ। तर हामीले के हेर्नुपर्छ भने 7 दशकदेखि होइन तपाईँलाई राजकाज, शासन प्रशासन यो देशमा ठप्प बनाउने होइन, ऊ आफै भ्रष्टाचारी, ऊ आफै शासक, ऊ आफै नेता, ऊ आफै क्रिमिनल, यस्तो चरणबाट चिरेर जानु सहिलो छैन। तर तुलनात्मक रूपमा यो त धेरै छिटो खबरदारी हो, धेरै छिटो परम्परागत दलका नेताहरूमाथिको धावा यो त धेरै छिटो हो, धेरै मजाले गर्न सकेको। बरुभन्दा के भन्न सकिन्छ भने यत्रो सङ्केत हुँदाहुँदै पनि परम्परागत दल, परम्परागत दलका नेता र उनीहरूबाट पालित पोषित क्याडरहरूमा तुलनात्मक सुधार अझै भएको छैन। त्यो चाहिँ राष्ट्रका लागि नै क्षति हो, राष्ट्रका लागि नै क्षति हो, परम्परागत दलको लागि पनि क्षति हो। किनभने कि हामी उदायौँ, हामीले खबरदारी गऱ्यौँ, तर परम्परागत दलहरू सुध्रिँदा त देशै राम्रो बन्छ भनेर हामीले अलिक बृहत्तर तरिकाले पनि सोचिरहेका छौँ।
त्यही त। अब यो व्यवस्थामाथिको चुनौतीको कुरा सँगसँगै चाहिँ अहिलेको जुन राष्ट्रपति सिस्टममा हामी छौँ त्यसको विकल्पका रूपमा पूर्व राजा अर्थात् राज संस्थालाई नै अगाडि ल्याउने भन्ने कुरा पनि आइराखेको, अर्थात् त्यो पनि बहसमा छ। त्यसले चाहिँ साकार रूप लिन सक्छ, अर्थात् अहिलेको यो जुन सिस्टम छ नि, यो फर्मेट जुन छ त्यसलाई रिप्लेस गर्न सक्छ त?
यसलाई धेरै व्याख्या पनि गर्न पर्दैन, रिप्लेस गर्न सक्दैन। एक प्रष्ट रूपमा हामीले कसरी बुझ्नुपर्छ भने अस्तिसम्म यो देशको शासन व्यवस्थामा रहेको शक्ति होइन, जसले गोजीबाट झिकेर प्रधानमन्त्री पनि बनायो होइन, शासन क्र्याप झ्याप गरेर, जसले वर्षौँदेखि तपाईँलाई एउटै न्यारेसनमा, एउटै साहित्यमा, एउटै चलचित्र बनाएर, एउटै गीत बजाउँदै होइन, एउटै वंशको जेठै छोरा भन्ने फर्मेटबाट वर्षौँदेखि ल्यायो, त्यसलाई त्यसको अवसान पछाडि पनि केही समय लाग्छ।
हजुर
तर नेपाली जनताले अलिक छिटो लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर पब्लिक सर्भिस डेलिभरी चाहिँ देखिने गरी प्रक्रियामुखी होइन परिणाममुखी खोजेको हो।
हजुर।
केही समय लाग्छ, तर त्यसलाई रिप्लेसै गर्ने अर्को तुरुन्त आइहालेछ। हामीले नदेखेको हो र ज्ञानेन्द्रको शासन नदेखेको हो, पास्टर गिरीलाई ल्याएर यहाँ शासन गरेको देखेको होइन, होइन जग्गा नाप्दै हिँडिरहेको टङ्क ढकाल होइन लाई सञ्चार मन्त्री बनाएर देखेको होइन, स्वयं उसको होइन पूर्व राजा ज्ञानेन्द्रको आफ्नो प्रधानमन्त्री पनि हेड अफ the state राजा पनि भएको बेलामा 22 किलोमिटर बाटो बन्यो त। र अनि अहिले यो व्यवस्थामाथि ल होइन स्वर कल्पना ल सपनामै भए पनि ल आयो भने जादुको छडी यिनीहरूसँग छ छैन। त्यस कारणले यो बहस भनेको चाहिँ परम्परागत दलहरूका नेताहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दा, राजका शासन प्रशासनमा जनताको उत्कट चाहनालाई सम्बोधन नगर्दा र नेपाली जनताले पनि अलिक छिटै होइन इमान जमान क्षमता भएका वैकल्पिक शक्तिहरूलाई सत्तामा पूर्ण सत्तामा नपुर्याएको अवस्थाको सङ्क्रमणको फाइदा हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि वैकल्पिक राजनीतिको नारा लिएर उदाएका दलहरूको भविष्य त्यति अन्धकार अझै पनि छैन, तपाईँलाई त्यस्तो लाग्छ?
कसरी छ 7 सालकोदेखि लिएर यहाँ यस्तो अवस्था उहाँहरूको हालत होइन। 2007 सालको सरकारकोमा नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुन्थ्यो। म के भन्न चाहिरहेको छु भने 7 सालदेखि नै नेपाली काङ्ग्रेस सत्तामा छ। 46 सालपट्टि वाममोर्चाका नाम होस्, के अरे तपाईँलाई संयुक्त सरकारको नाममा होस्, नेपालका कम्युनिस्ट घटकहरू सत्तामा छन्। यति लामो तरिकाले आइरहेकाहरूले आफूले जिम्मेवारीका साथ काम नगर्दा, जनादेशलाई आत्मसात गरेर होइन जनता केन्द्रित नागरिक केन्द्रित काम नगर्दा यो हालत छ होइन। अनि जनताले यिनीहरू चाहिँ ठिक होइन भनेर ग्रिन सिग्नल त 2079कोमा देखाइसकेको छ। त्यो के हो? मत विद्रोहको हो। 2079 मत विद्रोहको सङ्केत आइसक्यो र एकैचोटि चौथो शक्तिदेखि होइन करिब तपाईँलाई 20 लाखको रेन्जमा मत पनि प्रकट भइसकेको छ।
हजुर
र मत विद्रोहबाट मत क्रान्तिमा 2084मा मत क्रान्तिको बाटोमा चाहिँ अहिले देशै गइरहेको बेलामा उर्वर छ नि, यसको वैकल्पिक शक्तिको स्पेस त उर्वर छ, किनकि अब यिनीहरूबाट पार लाग्दैन भनेर त नेपाली जनताले मनमा राखिसकेका छन्, किनभने गतिविधि रहेछन्। तर नेपाली जनता आर्थिक दुष्चक्रमा पनि परिरहेका छन् होइन। विश्व रङ्गमञ्चले होइन विश्वका G8देखि G20को सबै हेरि पनि रहेका छन्। आफ्नो हालत बेहाल भइसकेपछि उनीहरूले अहिले अभिव्यक्ति गरे, सोसल मिडियाबाट होला होइन, अन्य विद्रोहका प्लेटफर्मबाट हो, तर सबैभन्दा विशाल क्रान्ति गर्ने भनेको त नागरिकले, जनताले निर्वाचनबाट हो।
हजुर, माध्यमबाट।
त्यो पर्खाइ 2084को पर्खाइ चाहिँ नेपाली नागरिक, नेपाली सचेत जनताहरूले पर्खि नै रहेका छन्। किनकि अहिले यो तिमीहरूको तमासा पख्न देखाइदिन्छु भन्ने चलन छ नि हाम्रो गाउँघरमा, कहाँ देखाइदिनु त जनताले? त्यो त मतबाटै हो। त्यो मैले भने 2079को 2074को मत विद्रोह विवेकशील साझाको फर्मेटबाट जो हामीले बागमती प्रदेशमा 3टा सांसद लिएर विकल्प पनि हुनसक्छ, खिचिटिउरी गर्नेलाई एक्लै उभिन पनि सकिन्छ भनेर वैकल्पिक राजनीतिको राजमार्ग कोर्यौँ। 2079-80मा आएर त्यसले रूप लियो, चौथो शक्ति बनायो, 3टा नयाँ दल संसदमा ल्यायो र 2084 त तपाईँलाई यो त वैकल्पिक शक्तिको नेतृत्वमा जाने युग सुरु भएको छ नि। त्यसलाई त हामीले त अहिले नजरअन्दाज गर्यो भने, खिसीटिउरी गर्यो भने त कसको के हालत हुन्छ पर्ख्यौँ केही वर्ष।
भनेपछि सबैको नजर मिसन 84 सालको आम चुनावमा नेपाली जनताले परिवर्तनको स्पष्ट छनक र सन्देश दिनेछन् भन्ने हो।
सत्य, किनभने अहिले हामीले विपक्षी मोर्चाबाट, सडकको मोर्चाबाट होइन, नेपालको संविधान 2072ले उपलब्ध गराएका अधिकारबाट हामीले काम गरिरहेका छौँ होइन। राजनीतिक दल ऐनले गर्नुपर्ने जिम्मेवारीहरू गरिरहेका छौँ। तर प्रमुख प्रतिपक्ष पनि छ, प्रतिपक्ष पनि छ, सडकको प्रतिपक्ष पनि छ, सामाजिक सञ्जाल जुनलाई विशाल प्लेटफर्म बन्दैछ त्यहाँबाट अभिव्यक्ति पनि भइरहेको छ, नागरिक समाज पनि छ, मिडिया पनि छ, प्राज्ञिक बौद्धिक व्यावसायिक जगतले पनि माइन्डली वाच गरिरहेका छन्। सबैले यो देशको स्वाधीनता, विकास, समृद्धि, सामाजिक न्याय, सुशासनलाई संस्थागत गर्न अब व्यवस्था होइन, अवस्था फेर्नुपर्छ। त्यसका लागि यो नेपालको संविधान 2072लाई सामयिक संशोधन गर्न सकिन्छ, आवश्यकता अनुसार परिमार्जन गर्न सकिन्छ। त्यसका लागि छुट्टै रगत बगाउनु पर्दैन, छुट्टै क्रान्ति गर्नु पर्दैन। त्यो क्रान्ति नै गर्ने हो भने चाहिँ 84को निर्वाचनलाई अहिलेदेखि नै तयारीका साथ हृदयबाटै मत क्रान्ति गर्नैपर्छ। मत क्रान्तिले दिने परिणाम त्यसलाई चाहिँ साह्रै मेहनतका साथ, साह्रै नेपाल फर्क अभियानदेखि लिएर होइन, नयाँ नयाँ तपाईँलाई यो हाम्रै पालामा समृद्धि फर्मेटबाट देखा गरेरै देखाउनुपर्छ।
एकदमै सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण यहाँको विचार। समसामयिक अहिलेको चाहिँ जुन राजनीतिक अवस्था, तरलताको चाहिँ जुन चाहिँ अवस्थाहरू देखिएका छन्, परिदृश्यहरू देखिएका छन्, यसमा आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।